विभिन्न 14वटा एजेन्डामाथि छलफल गर्न झण्डै 2 महिना अघिदेखि बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले यसै साता मात्रै अन्तरिम संरचना गठन गर्ने विषयमा सहमति गरेको थियो। 14वटा एजेन्डामाथि छलफल गर्न बोलाइएको केन्द्रीय समिति बैठकले 2 महिनामा बल्ल 2वटा विषयमाथिको छलफल सकेको छ। नर्सरी संगठनका रूपमा लिने नेपाल विद्यार्थी संघसँगै तरुण दलमा समेत पदाधिकारी चयन गर्ने विषयमा कांग्रेसले केन्द्रीय समितिमा छलफल समेत सुरु गरेको छैन। जारी केन्द्रीय समिति बैठकले नियमावली र त्यस अनुरूपको निर्देशिका बनाउने विषयमा सहमति गरेपछि अब अन्य 12वटा विषयमा छलफल सुरु गर्ने बताएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ र बैठकमा महत्त्वपूर्ण विषयहरूमा छलफल भइरहेको छ। राष्ट्रिय राजनीतिको सन्दर्भमा, घरेलु जीवनको सन्दर्भमा जे जस्ता विषयहरूमा छलफल भइरहेका छन्, यथासमयमा निर्णयहरू हामी तपाईहरु मार्फत सार्वजनिक गर्ने नै छौँ।
भातृ संगठनको नेतृत्व चयनका विषयमा सहमति गर्न भने कांग्रेसलाई हम्मे हम्मे पर्ने देखिएको छ। खास गरी नेताहरूका बीचमा कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा कुरा नमिलेका कारण भातृ संगठनको नेतृत्व चयनमा ढिलाइ भइरहेको छ। त्यसबाहेक पार्टीमै रिक्त रहेका विभिन्न विभागमा समेत भागबण्डा नमिल्दा भातृ संगठन लथालिङ्ग अवस्थामा पुगेका छन्।
विधानको कार्यान्वयन गर्ने हाम्रो मुख्य दायित्व हो। त्यसैले वैधानिक व्यवस्था जे छ त्यो समय अवधिभित्र हामीले अधिवेशन गर्नुपर्छ। एकदमै फास्ट ट्र्याकमा काम गर्ने, छिटो छिटो निर्णयहरू गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, महाधिवेशन सम्बन्धी कामहरू आजैदेखि प्रारम्भ गर्ने हो भने हामीले चाहिँ थपिएको एक वर्षभित्र अधिवेशन गर्न सक्छौँ।
नेपाल विद्यार्थी संघको नेतृत्वको कार्यकाल थप गरे पनि समयमै निर्वाचन गर्न नसकेपछि कार्यसमिति भङ्ग गरेको कांग्रेसले दोस्रो चरणको जागरण अभियान सुरु हुनु पूर्व नै नेतृत्व चयन गरिसक्ने दावी गरेको छ। तर तरुण दलसँगै अन्य भातृ संगठनमा समेत किचलो भएपछि कांग्रेस नेतृत्व समस्यामा छ। तालिका अनुसार कांग्रेसको दोस्रो चरणको जागरण अभियान आगामी भदौ 20 गतेदेखि सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।